आज्ञा गर्नुभयो प्रसन्न मनले श्री शेषले सादर। हे वात्स्यायन सुन्नुहोस् अब कथा विस्तारले सुन्दर। त्यही बेला रघुनाथको हया हिँड्यो नाच्दै र खेल्दै अनि सारा फौज हिँड्यो कुनै नृपतिले पक्री लिनन् कि भनी। बाटैमा नृपति थिए विमलाजी सद्भक्त दानी बनी। आएथे धन सम्पत्ति सबली शत्रुघ्न भेट्छु भनी। श्री शत्रुघ्नजीले भने नरपते चाहिन्न केही धन, खुसी छु म यसै प्रसन्न मनले गर्दै रहँ शासन। छोरालाई दिएर राज्य खुसीले जान्छु म साथै भनी। सेनाकै सँगमा हिँडे विमलाजी राजा थिए तापनि। घोडालाई अघि लगाई सँगमा सेना पछाडि हुँदा देखिन्थ्यो हएको प्रभाव बलियो नाचेर त्यो उफ्रदा। घोडा पुग्छ जहाँ र जुन नगरमा जो छन् त्यहाँ भूपति। निहुरन्थे मुखले भनी शरण छेउ दिन्थे निकै सम्पत्ति। घुम्दै त्यो हया श्यामा कर्ण यसरी धेरै थरी देशमा। ठुलो पर्वतमा पुग्यो घुमी घुमी राम्रो कुनै स्थानमा। त्यस्तो पर्वतमा थिए थरी थरी खानी सुरत्नादिका। पानीमा का छहरा सुरम्य पहरा वृक्षादि छन् पुष्पका। छन् राम्रा मुनिका कुटी वरिपरि गन्धर्व विद्याधर। पत्नीका सँग डुल्दछन् घरिघरि सानन्द चारैतिर। बोल्छन् हाँस चकोर सरस चरा मैना जुनेली चरी। डुल्छन् निर्भय जन्तु घोर वनमा चौतर्फ नाना थरी। त्यस्तो पर्वतलाई देखि सहसा सोधे ती शत्रुघ्नले, कसको हो वन बागा यो भन तिमी हे मन्त्री विस्तारले। को छन् पर्वतमा मुनीश्वर तथा कुन देव छन् स्थपति। यस्तो उत्तम आजसम्म कहिल्यै देखिन्न कोही पर्वत। जानेको तिमीले छ यो विषयमा एक एक त्यही कारण।
यसको जुन इतिहास हो गर तिमी सम्पूर्णको वर्णन। मन्त्रीले यति प्रश्न उत्तम सुने शत्रुघ्नजीको जब, लागे भन्न बुझाई शान्त मनले विस्तार गर्दै सब। हे शत्रुघ्न कहिले नीलगिरी यो सम्पूर्ण संसारमा बस्छन् श्रीपति विष्णु लोकहरूको रक्षार्थ यो स्थानमा। राजा उत्तम रत्नग्रीव कहिने पहिले भएका थिए, त्यागी देह चतुर्भुजी हुन गई संसार पारी गए। अर्को एक कथा यसै विषयको विस्तार गर्छु अब, सुन्नाले पनि पाप ताप मनको नासिन्छ यसले सब। साह्रै उत्तम एक कञ्चनापुरी बस्थे त्यही भूपति, राख्थे राज्य तथा प्रजा सुजनमा माया दया ती अति। गर्थे भक्ति र रामका चरणको श्रद्धा बढाइकन, अर्काको धन दरामा रत भई जान्दैनथे लम्कन। धेरै वर्ष बिते सुशासन गरी आयो बुढ्याया जब, चिन्ता बढ्न गयो अनेक थरीको भन्थे त्यति हे माधव। पहिले गर्न सकिन दाना मखबा सद्धर्म केही पनि, थाले चिन्तन गर्न नित्य मनमा के गर्नु पर्ला भनी। रानीलाई भने प्रसन्न मनले लौ जाऊ तीर्थटन, तिम्रो के छ विचार यो विषयमा रानी मलाई भन। यस्तै बात गरी सुते दुईजना सानन्द त्यही रातमा। आए ब्राह्मण एक स्वप्न बिचमै ती भूपका सामुमा। प्रातःकाल हुँदा उनै दिग्ज स्वयं देखा परेथे अनि हातमा डण्डा कमाण्डलु छ शिरमा लामा जटा नै पनि। निकै तेज मुहारमा छ तनामा बल्दो छ आगो सरी। पाई दर्शन ती अनि त्यहाँ द्विजको तत्काल श्रद्धा गरी। ढोगे पाउ परेर आसन दिया श्रद्धा गरी राम्ररी। सोधे सञ्चा विसञ्चा हे द्विजपते आज्ञा होस् यो गरी। गर्दैछु म प्रणाम न्युरी पदमा हे ब्रह्मचारी प्रभु। पाए दर्शन नाथको सफल भो यो जन्म मेरो विभो। गर्नुभो जति तीर्थमा डुली सबै हे देव ज्ञानार्जन। त्यसकै गर्नुहोस् प्रसन्न मनले सुन्छु म त्यो वर्णन।
जस्तो जुन महिमा छ तीर्थहरूको जान्नु भएकै छ त्यो। सुन्छु वर्णन गर्नुहोस् हजुरले सानन्द एकेकको। राजाको सुनि प्रश्न ब्राह्मण पनि निकै भए हर्षित। थाले भन्न बुझाई बात मनको उनको चिताई हित। हे राजन अहिले म तीर्थ महिमा गर्छु सबै वर्णन। जुन जुन तीर्थ विषय पुगे त्यही गरे स्नान आदि औ मज्जन। जो हो पाप निखर्न अधिपति ठुलो अयोध्यापुरी। त्यहाँ स्नान गरेर दान सरयुमा विप्र पूजा गरी। ताप्ती स्नान गरी पुगे म सहजै राम्रो हरिद्वारमा। त्यहाँ पाप निखार्न यज्ञ प्रभु छन् श्री विष्णुको रूपमा। डुल्दै हाटकमा अवन्तीपुरमा पहुँची गरे दर्शन। ढोगी राम र कृष्णका चरणमा खुसी भए थियो मन। त्यहाँबाट प्रयाग सङ्गममा पुगे स्नान दे पूजा गरी। पाए दर्शन बिन्दु माधवजीको हे भूपति राम्ररी। पहुँचे थे कुरुक्षेत्र सूर्यग्रहणैमा स्नानको त्यो स्थल। फर्के थे मथुरा पुरी सुख दिने श्री कृष्ण लीला स्थान। गङ्गा सागरमा मुनि कपिलाको देखे गई आश्रम। ज्ञात हुन तिनी संख्याका थरी थरी शिक्षा दिने उत्तम। रेवा सागर स्नान दान गरियो गोकर्ण गोदावरी। मल्लिकार्जुन तीर्थमा पनि पुगे डुल्दै अनेकौं थरी। ठुलो तीर्थ छ गोमती जब पुगे त्यसको सुने वर्णन। हड्डी मात्र परे पनि उजलमा जानी नजानिकन। त्यसको बन्धन चक्र गोमती त्यही नै चक्र हो भन्दछन्। पूजा गोमती चक्रको गरी गरी संसार यो दर्दछन् तर्दछन्। त्यहाँ दर्शन श्री त्रिविक्रम प्रभुको गर्न पाए अनि त्यहाँबाट हिँडे प्रसन्न मनले पुग्छु म काशी भनी। काशीमा हिँडे प्रसन्न मनले पुग्छु म काशी भनी। काशीमा मणिकर्णिका छ तटमा भागीरथी बग्दछिन। तिनमा स्नान गरेर दान गर्दा पापी दुखी तर्दछन्। बिन्दु माधव विश्वनाथ प्रभु छन् श्री सङ्कटा योगिनी। ढुन्डी भैरव दण्ड पानी सब छन् कल्याण दाता पनि।
काशीमा जति मर्दछन् मनुज वा पंक्षी र किरा पनि, दिन्छन् तारका मन्त्र श्री शिवजीले ती मुक्त हुन् भनी। काशीबाट गएर दाखिल भए सानन्द नेपालमा, नुहाई बागमती पुगे पशुपति श्री शम्भुको पावमा। पाए दर्शन गुहे काली जननी छन् सिद्ध देवी वहाँ। धेरै मन्दिर छन् अनेक थरीका देवताहरूका त्यहाँ। नाना तीर्थहरू डुले अरू पनि जानी सुनेका जति। बाँकी भारतमा रहेन बुझिल्यौ केही तीर्थ हे भूपति। डुल्दै फेरि पुगे प्रसिद्ध गिरीमा हो नाम नीलाञ्चल। त्यस्तो हुन्न कहीँ पनि नरपते त्यो छक्क पर्ने स्थल। देखे एक चतुर्भुजी स्वरूपको साक्षात् कुसुन्डो थियो। विष्णुका जति चिन्ह हुन सकल ती प्रत्यक्ष नै देखियो। देखी विष्णु स्वरूप चिन्न नसकी सोधे नगीचै गई। पायौँ दिव्य स्वरूप कुन किसिमले कुन युक्तिले के भई। लाग्यो भन्न सुनेर बात सहसा हे ब्रह्मचारी सुन। सानै बालकमा मिली शिशुहरू खेल्थ्यौँ रमाइकन। कोही मन्दिर एक उत्तम पराई देखेर हामी गयौँ। कोही देव भए त दर्शन गरी फिर्छौँ भनेका थियौँ। ब्रह्मा इन्द्र कुबेर वरुणजी गर्थे त्यहाँ आरती। पूजा मन्त्रहरू पढी कति त्यहाँ गर्दैथे ती वेद स्तुति। गर्थे नाच र गाना उत्तम कति पाउ झुकी पर्दथे। पक्वानादि चढाउँदै शरणमा निहुरेर ती पर्दथे। पूजा यही क्रमले सकेर सबले प्रसाद खाई गए। आफ्ना पुरीमा पुगेर सबती आनन्द मन्द भए। हामीले गई त्यो प्रसाद जति हो बाँकी बचेको सब। खायौँ जाति नजाति उत्तम बुझी सारा शिशुले तब। श्री विष्णु भगवानले खुसी भई दिनुभयो दर्शन। हाम्रा शङ्ख गदादि चक्रहरूले शोभित भएथे तन। अन्तर्धान भएर विष्णु भगवान जानु भएथ्यो जब। हाम्रो रूप भयो चतुर्भुज भनी आश्चर्य मान्यौ तब। त्यहाँबाट फिरेर बालक सबै आफ्ना घरैमा गए। आमा बाबु र बन्धु बान्धव चकित भई हेतु सोधिलिए। पाए रूप त्यहाँ गएर जसरी सारा गरे वर्णन।
आमा बाबु र बन्धु बन्धव पुगे गर्छौ भनी दर्शन। पाए रूप चतुर्भुजी सकलले आश्चर्य मानिलिए। जय जयकार गरेर विष्णु प्रभुको स्वस्थानमा फर्किए। लागे ब्राह्मण भन्न हे नरपते मैले भनेको सुन। आऊ झट्ट त्यही प्रसन्न मनले गर्छु झुकी दर्शन। पायौ खाना प्रसाद त्यो यदि भनी श्री विष्णुको रूप त्यो। भेट्नेछौ तिमीले चतुर्भुजानी मानेर पत्यारायो। यसमा शङ्काए छैन केही मनमा यस्तो विचारिकन। पाए रूप चतुर्भुजी गई त्यही श्री विष्णुको दर्शन। हे राजन तिमीलाई सत्य सब यो मैले बताए अब। गर्नु दर्शन हौ प्रसाद खुसीले खाइ हुनु वैष्णव। सारा पाप हुनन् सखाब सहजै वैकुण्ठ भेटाउला। राम्रो रूप चतुर्भुजी सहजमै श्री विष्णुको पाउला। पाए ब्राह्मणबाट सुन्न महिमा तीर्थादिको त्यो जब। सोधे फेरि समय पाउ दिजाको त्यो तीर्थ यात्रा तब। बाटोमा नियमादि छन् कति थरी गर्ने कति पालन। के गर्दा शुभ हुन्छ यो विषयमा भन्नुहोस् बुझाइकन। के के गर्नु कहाँ गइदिन कति बस्नु ठुलो तीर्थमा। यसको वर्णन गर्नुहोस् अब मुने विस्तारका साथमा।